किन बोलायौ त मलाई?
हाम्रो सम्बन्ध जे थियो पहिला, अब त्यो छोडिदियो। मेरो बाबा आउनु भएको छ, हामी भोलि विदेश जाँदैछौँ।
ल विदेश जाँदैछौ रे, अनि मलाई त खै केही पनि भनेनौ त नि।
हो, अब त्यस्तै भयो, भन्न अलि मिलेन।
खै पहिलेतिर त विदेश जाने यताउता केही भन्दैन थियौ त
बाबा आउनुभयो नि त एक्कासी, बाबाले भन्नुभएको थिएन, अनि अहिले भन्नुभयो।
अनि। हाम्रो माया चाहिँ छोडेर जाने हो? हाम्रो माया सकियो नि।
हजुर, हाम्रो सम्बन्ध जे थियो पहिला त्यो छोडिदिऊ।
कहाँ त्यसो भनेर हुन्छ त अनि? म छोड्न सक्दिनँ तिमीलाई।
त्यस्तो भनेर हुन्छ त? अनि छोडिदिऊ भनेपछि छोडिदेऊ न, मलाई पनि बुझ न।
तिमीले छोडिदेऊ भन्दैमा मैले छोड्ने होइन नि त। मैले त चोखो माया गरेको थिएँ तिमीलाई।
कुनै माया यस्तो हुन्छ कि छोडेर जाँदा पनि माया माया नै हुन्छ। सँगै रहने सँगै बस्ने त्यो मात्र माया होइन नि त।
खै अब तिमीले छोडेर गएपछि त अब कहाँबाट माया गर्छ होला त? बा अरूलाई हेर्छ होला, उहाँ गएपछि अरू भेट्छ होला। म त
त्यो पाउनु मात्र माया होइन नि त, गुमाउनु पनि माया हो।
अब तिमी त सहर गएपछि त अनि तिमी उहाँ गएपछि त अनि मलाई छोडी बिर्सिहाल्छौ नि। म गाउँले हो, यस्तो पाखे यताउता हेनतेन भन्छ होला, अनि कहाँबाट माया गर्छौ त?
बिर्सिने भन् त्यस
अहिले पो तिमी यस्तो भन्छ, अहिले नै यस्तो भन्छौ तिमी, झन् उहाँ गएपछि त तिमीले बिर्सिन्छौ मलाई।
बिर्सिन्न, त्यो बिर्सिन्छु भन्ने हुँदैन। उहाँ गए पनि सम्झिन सकिहाल्छ नि।
खै तिमी बिर्सिन्न बिर्सिन्न भन्छौ, मैले कतिको देखेको छु। गाउँमा आउँदाखेरि त अब गाउँमा आउँदाखेरि सब भेट्ने बोल्ने हुन्छ, सँगै हुँदा त हुन्छ। अब उहाँ गएपछि तिमीले झन् कसरी बिर्सिँदैन भन्नु त, मैले बिर्सिहाल्छौ नि।
अनि सबै एउटै हुन्छ त? हुँदैन नि त।
हुनु त सबै एउटा हुन त हुँदैन। तिमीले मलाई साँच्चीकै बिर्सिन्छौ यार। हाम्रो माया
अब सम्झेर के गर्ने त? म विदेश गएपछि म उतै बस्छु, तिमीले सम्झेर के फाइदा र? तिमी यहीँ बस होइन, अर्को बिहे गर।
कति सजिलै भन्यौ है, अर्कै बिहे गर भनेर। हुनु त अब तिमीले चोखो माया गरेको थिएन रहेछौ भन्ने थाहा भइहाल्यो नि अब त।
हो, मैले गरेको थिएन।
मैले त तिमीलाई चोखो माया गरेको थिएँ, तर तिमीले चोखो मायालाई बुझेनौ। खै के भन्नु अब म त। यस्तै हो, यस्तै हो, माया भन्ने चिज यस्तै रहेछ। अनि तिमीले अर्कैसँग बिहे गर भन्यौ, कहाँ म अर्कैसँग बिहे गर्न सक्छु त?
यस्तै हो, बल्ल बुझ्यौ त माया भन्ने चिज।
खै अब तिमीले नै बुझाउँदैछौ, बुझ्दैछु। अब पहिले छोड्न नसक्ने यता हेनतेन यस्तो उस्तो भन्थ्यौ, अहिले एक्कासी आएर छोड्छु अरे, म जाँदैछु अरे। माया भन्ने चिज यस्तै रहेछ, के भन्ने त खै। तिमीले साँच्चीकै छोडेरै जान्ला हो मलाई?
म छोडेरै जान लाग्यो तिमीलाई,
छोडेर गएपछि त फर्केर आउँदैनौ है।
आउँदिनँ म, अब उतै बस्छु। तिमी यति बिहे गर बस,
म अरूसँग बिहे गर्न सक्दिनँ, तिमीलाई नै पर्खेर बस्छु।
म आउँदिनँ।
एक न एक दिन त आउलाउ नि त तिमी पनि फर्केर।
मेरो बाबाले भन्नुभएको छ कि हामी अब फर्किँदैनौँ, उतै बस्छौँ। अनि म कसरी आउने?
त्यसो भए बाबालाई भनेर मलाई नि लैजाउ न त नि।
मैले तिमीलाई माया गरेकै छैन, छोडिदेऊ न मलाई, बिर्सिदेऊ,
कति सजिलो भनेको है बिर्सिदेऊ भनेर। मायामा नि बिर्सिने हुन्छ र?
किनकि मैले तिमीलाई माया गरेकै छैन त।
अनि योभन्दा अगाडि त भन्थ्यौ त नि माया गर्थेँ, म माया गर्छु हेनतेन भन्थ्यौ त। अहिले चाहिँ एक्कासी आएर माया गर्दिनँ कसरी भन्न सकेको नि? खै
भन्न त सजिलो छ नि त।
भन्न सजिलो छ, तिमीले भनिहाल्यौ यी गर्दिनँ भनेर अहिले नै। म गर्छु नि, तिमीले गर्दिनँ भन्छौ। साँच्चीकै मलाई माया गर्दैनौ त तिमीले?
गर्दिनँ भनेपछि गर्दिनँ, सुन्दैनौ? न गरेको थिएँ न गर्छु, गर्दिनँ।
त्यसो भए त्यो त्यत्रो हामी डुलेको, खेलेको, हिँडेको, बसेको सबै झुटो माया हो।
त्यो त एउटा नाटक हो, माया माया होइन त्यो।
अब आएर नाटकमा परिवर्तन गरिदिएको।
हो, त्यो नाटक नै थियो।
खोइ तिमीले त भन्थ्यौ मन्दिरमा जाँदाखेरि यस्तो गर्छु म, उस्तो गर्छु, कसम खान्छु भन्थ्यौ त खै अहिले आएर तिमीले झुटो कसम खाएको रहेछौ।
सबै पुरा गर्न कहाँ सक्छ त?
सक्नु पर्यो नि, सक्दिनँ भनेर भयो त। अब माया गरिसकेपछि
भयो, यो कुराहरू छोडिदेऊ, म भोलि जाँदैछु, तिमी बस, अर्को बिहे गर, लाइफ बनाऊ, मेरो पछि नलाग, मलाई बिर्सिदेऊ।
म बिर्सिन चाहिँ सक्दिनँ होइन, म अर्को बिहे पनि गर्न सक्दिनँ। तिमीलाई नै हो मैले चोखो माया गरेको, कसरी बिर्सिन सक्छु त म? तिमीले पो बिर्सिन सक्छौ होला त, म सक्दिनँ नि त।
सक्दिनँ भने तिमी जे गर्छौ गर, तर मेरो पछि नलाऊ, मलाई सम्झिने कोसिस नगर, किन हाम्रो भेट पनि हुँदैन। अब म सदाको लागि विदेश जाँदैछु बाबासँग, बाबा मामुसँग।
जानु त विदेश जाँदैछौ, अब के भन्ने मैले, अब यस्तै हो, गाह्रो छ।
गाह्रो त छ नि, हरेक कुरा सोचे जस्तो भने जस्तो त कहाँ हुन्छ त।
तर मैले सोचे जस्तो हुन्छ होला, बुझे जस्तो हुन्छ होला, तिमीले मलाई माया गर्छौ होला, मलाई छोडेर जाँदैनौ होला, अब बिहे गरौँला भन्ने सोच बनाएको थिएँ, सबै बनाएको थिएँ। तर तिमीले आएर एक्कासी बोलायौ, एक्कासी छोडेर जान्छु म विदेश जाँदैछु भन्यौ, मैले माया नि गरेको छुइनँ भन्यौ।
तर तिमीले भन्यौ कि बिहे गर्ने सोच बनाएको थिएँ, तर मलाई त त्यो सोच नै थिएन त। तिमीले मात्र चाहेर हुन्छ त? मैले पनि चाहनु पर्यो, मेरो पनि त मन हुनु पर्यो, म पनि खुसी हुनु पर्यो। तिमीले मात्र सपना देखेर त हुँदैन नि।
भनेपछि मसँग तिमी खुसी छैनौ?
छैन म, तिमी छोडिदेऊ मलाई, म जाँदैछु भोलि।
अब जाँदैछु मात्रै भन्छौ हेर। तर हाम्रो माया चाहिँ माया नगर्नुको कारण चाहिँ के रहेछ? तिमीले मलाई माया नगर्नुको कारण चाहिँ के रहेछ? छोडेर जाने कारण चाहिँ के रहेछ?
मेरो बाबा बाहिरको विदेशको लाउरे, तिम्रो बाबा यहाँ हलो जोत्ने गाउँको, अनि मेरो सहरमा घर छ, तिम्रो गाउँमा घर छ। ठिकै छ, तिमी ट्यालेन्ट छौ, तिम्रो पढाइ पनि राम्रो थियो, हामी मिल्न सक्थ्यौँ। तर के गर्नु, न सोचे जस्तो छ, तिम्रो गाउँमा घर छ, न तिम्रो केही छ, तिम्रो बाबाको न केही छ, व्यापार बिजनेस केही छैन। मेरो बाबा बाहिरको लाउरे हुनुहुन्छ, सहरमा घर छ, कसरी मिल्छ त? हामी मिल्नै सक्दैन नि त।
तिमीले बाउको कुरा गर्यौ, हुन त बाउले माया गर्ने होइन नि त, तिमी र मैले माया गरेको होइन र?
तर आमा बाउको कुरा पनि त मान्नु पर्यो नि, मैले आमा बाउलाई खुसी पनि त राख्नु पर्यो, तिमीलाई मात्र खुसी बनाएर हुन्छ र?
त्यो पनि हो हुन त, त्यही पनि अब आमा बाउले भनेको नि मान्नै पर्यो, मान्न चाहिँ, त्यही भएर छोडेर जानु लागेको होला है।
हो, यस्तो माया साया छोडिदेऊ, तिमी बस।
अब के गर्नु त, नबसेर कहाँ जानु त हौ म? कहीँ जाने ठाउँ पनि छैन, मेरो यही गाउँ हो, म यही गाउँमा बस्छु। अब के गर्ने त? तिमी धनीको छोरी पर्यौ, म गरिबको छोरा, भनिहाल्यौ हाम्रो लेभल मिल्दैन भनेर। अब के भन्ने मैले, तिमी नै भन।
हो, हामीले मात्र चाहेर पनि हुँदैन नि, बाबुआमालाई पनि खुसी बनाउनु पर्यो, उहाँले पनि भन्नु पर्यो, उहाँको पनि कुरा मिल्नु पर्यो नि त।
कुरा त गरे भए मिल्थ्यो होला, तर कुरै गरेको छैनौँ हामीले बाबुआमासँग। हुन त तिमीले भनिहाल्यौ तिम्रो बाबा लाउरे, मेरो बाबा घरमा हलो जोत्ने भनिहाल्यौ। हुन त हाम्रो अब तिमीलाई माग्ने हैसियत, तिमीलाई माग्न जाने हैसियत पनि छैन होला हाम्रो होइन। तिम्रो बाउ लाउरे, मेरो बाबा हली, अनि त्यही भएर पनि लेभल मिलेन होला है।
हो त, तिम्रो बाबा कहाँको, मेरो बाबा कहाँको, कसरी मिल्छ त? मेरो बाबाले त यो कुरा सुन्नुभयो भने मलाई मार्नुहुन्छ।
मार्नु त मार्नुहुन्न होला, कराउनु चाहिँ हुन्छ होला जस्तो लाग्छ। तर माया गरेको मान्छे हो, अब त्यस्तो त अलिअलि भइहाल्छ।
होइन, यी कुरा छोडिदियो, अब हाम्रो माया सिद्धियो, म भोलि जाँदैछु, तिमी जाऊ, म जान्छु।
नै, म जाँदैन।
जाऊ तिमी।
कसरी जाऊ भन्न जानु हो म आफूले माया गरेको मान्छेलाई छोडेर? आफूले माया गरिसकेपछि आफूले माया गरेको मान्छेलाई कसरी छोडेर जानु त म एक्लै?
जाऊ भनेको सुनेन, जाऊ भनेपछि जाऊ न त।
नै, म जाँदैन।
जाऊ न, जाऊ जाऊ। के गर्नु, माया गरेर मात्र पनि हुँदो रहेनछ। बाबाआमाको खुसी पनि, बाबाआमालाई खुसी पनि राख्नै पर्यो। माया त तिमीलाई धेरै गर्छु नि म, तर के गर्नु, मायाले मात्र संसार थामिँदो रहेनछ। हरेक कुरा आफूले चाहेर आफूले रोजेको त कहाँ पाउँछ र।